भिसा आयो, जे होस् खुसी छौ नि। चट्ट लाएर धुलो धुलो धुलो
बसेँ यहाँ माथिबाट भ्यू यो चाहिँ।
ए।
दामी लाग्यो कि मलाई यहाँबाट चाहिँ भ्यू।
गाह्रो छ गाइज, गाह्रो छ भ्लग बनाउनु पनि, भने जस्तो सजिलो छैन गाइज।
गर्ने ठाउँ चाहिँ है दर्शन।
So welcome back to my channel है। आज चाहिँ विवेक भाइको अचानक सिद्ध बाबा जाने काम पऱ्यो अनि विवेकले भाकल गरेको रहेछ। विवेकको भिसा पनि आयो आज अस्ट्रेलियाको, त्यसैले हामी सिद्ध बाबा जान लागेको आज अचानक प्लान बनाएर विवेक भाइ र म जाउँ। विवेक किन ल विवेक भाइ ह्याप्पी छौ नि भिसा आएर? आज चाहिँ हामी सिद्ध बाबासम्म जान्छौँ। विवेकले भाकल गरेको रहेछ, विवेकको भाकल गरेको हुनाले आज नै जानुपर्ने भयो, भोलि चाहिँ विवेक काठमाडौँ जाँदैछ। जस म लास्ट एक्साइटेड होइन भाइ, भिसा आयो नि, जे भए पनि भिसा आयो, जे होस् खुसी छौ नि। जस खुसी हुन पऱ्यो, ह्याप्पी हुन पऱ्यो। जस जहाँ गएर गरे पनि राम्रोसँग गर्नु, बाहिर देश गए पनि have a safe journey. फेरि जाने बेलामा एकचोटि फेरि काठमाडौँ आउँछु म चाहिँ होइन। यही हो पर्सा चोक आयौँ अहिले चाहिँ हामी है। हामी सिधा रोड जान्छौँ होला यहाँबाट, बुटवल चाहिँ छिटो पुगिन्छ जस्तो लाग्यो मलाई यहाँबाट। सबैजनाले यो ब्लगिङमा पनि सपोर्ट गरिदिनु भन्न चाहन्छु म चाहिँ होइन। बिस्तारै बिस्तारै अहिले म त्यति प्रोफेसनल छैन, मलाई त्यति खासै आइडिया त छैन होइन, तर जति छ राम्रो गर्ने कोसिस गरिरहेको छु होइन। ब्लगिङमा पनि राम्रो होस्, जस राम्रो गरौँ भनेर छ मेरो है। त्यसले सबैजनाले जो जसले अब हेर्नुहुन्छ नि यो भिडियोहरूलाई राम्रो लाग्छ नि, मलाई सपोर्ट गरिदिनु होला। हामी यता राइट टर्न लिन्छौँ, ट्याक्क यो चोक आएपछि राइट टर्न लिन्छौँ है, बुटवल निक्लिनु कोलोनी निक्लिन्छ यो रोड चाहिँ ठ्याक्क सिधा। ए भैँसी चराउँछ यार रोडमा यार। जति म कमाउँछु त्यतिमा रमाउँछु म है, त्यस्तो खालको मान्छे हो म चाहिँ। भोलि बिहान गएर यस्तो म कमाउँछु त्यो यस्तो यस्तो भनेर सोच्दैन क्या, मलाई मनपर्छ यो कुरामा है, मलाई भिडियो बनाउन मनपर्छ, त्यसैले मैले गराउँछु क्या भिडियो पनि क्या। पुष्पावाला बनाउने भनेको थिएँ तर त्यस्तै भयो, पाइएको छैन पुष्पावाला बनाउनु चाहिँ, सबैजना बिजी भएर है। केही छैन फेरि गाइज, बिस्तारै बिस्तारै बनाउँला होइन। फेरि अब पुष्पा 1 त बनाउन पाइएन, पुष्पा 2 आयो भने चाहिँ स्योर बनाउँछु होला अब चाहिँ है। लेट भइसक्यो नि त ट्रेन्डिङ त्यसको पुष्पाको पनि। मैले त्यसको लागि भनेर कपाल पनि पालेको थिएँ क्या, कपाल पनि यति लामो लामो गराएको छु क्या, कति गाली खाएँ खाएँ है, मान्छेको भनाइ सुनी सुनी क्या। तर मलाई बाल लाग्दैन क्या, जसले जे भन्यो पनि होइन, मेरो लाइफ हो होइन, मेरो जिन्दगी हो, न उनीहरूले कमाएर मलाई खाना दिने हो, मलाई न लाउन दिने हो। अनि त्यसैले मलाई चाहिँ बाल लाग्दैन जसले जे भन्यो भने, मलाई जे मन लाग्छ म चाहिँ त्यो गर्छु क्या। म आफ्नो मर्जीको राजा हो क्या, मलाई बाल छैन कि कसैले केही भन्यो भने क्या। मलाई राम्रो भन्छ भने म सुनिदिन्छु ध्यान दिएर होइन, अनि म मान्छु उसले भनेको होइन। तर मलाई नराम्रो भन्छ भने मलाई ड्याम केयर क्या म। हामी चाहिँ टक्क हाइवे आयौँ है, बुटवलको कोलोनी हाइवे, यहाँबाट चाहिँ राइट टर्न लिन्छौँ हामीले। टक्क हामी चाहिँ अब बुटवलको हाइवे निक्ल्यौँ है। चट्ट लाएर हामी चाहिँ अब सिद्ध बाबा जाँदैछौँ। सिद्ध बाबाको रोड चट्ट लाएर अफ रोड हल्का हल्का। अनि उसले चाहिँ अब भोलि काठमाडौँ जाँदैछ नि त, अब उसको फेरि अब यता रिटर्न हुन्छ कि हुँदैन कि उतैबाट जान्छ भनेर कन्फ्युज भयो क्या भाइ। त्यही भएर चाहिँ सिद्ध बाबा ए विवेक भाइको लागि अर्को पनि छ क्या, दुइटा छ, अगाडि पनि छ। अँ यहीमा जाने हो, अलि अगाडि छ। चट्ट लाएर दुइटा सिद्ध बाबा छ यहाँ चाहिँ। हामी चाहिँ पहिला अगाडिकोमा पुगेर आउँछौँ, आएपछि दुइटामै दर्शन गरौँ न त होइन। अब यो कुन सिद्ध बाबा अरे? त्यो बुटवलको सिद्ध बाबा हो त्यो, अनि अगाडि चाहिँ पाल्पाको सिद्ध बाबा अगाडि भन्दो रहेछ। चट्ट लाएर धुलो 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 धुलो, चाहे जति धुलो खान पऱ्यो नि, जति पानी खान पऱ्यो पनि आज उसलाई अब उसको भोलि त काठमाडौँ जान्छ ऊ, त्यसैले दर्शन मैले दुइटै सिद्ध बाबा गराउँछु कि आज उसलाई। यहाँ हो क्या, चट्ट लाएर हामी चाहिँ सिद्ध बाबा पुग्यौँ है। यो चाहिँ पाल्पाको सिद्ध बाबा। यतातिर ट्याक्क यहाँ पसलहरू रहेछ, पूजा गर्नको लागि सामानहरू किन्न मिल्दो रहेछ होइन। यसै यो दामी भ्यू चाहिँ यहाँबाट यस्तो दामी छ है, चट्ट लाएर पहाड यता उता चट्ट लाएर है। अझै उता पाल्पा जाने रोड यताबाट, पाल्पा यताबाट पनि जानु मिल्छ, यस्तो दामी छ क्या। अनि यो चाहिँ चट्ट लाएर खोला है, चट्ट लाएर यो चाहिँ सिन त दामी भ्यू क्या, चिसो चिसो मौसम, चट्ट लाएर भ्यू है यो चाहिँ गाइस। चट्ट लाएर अब एकचोटि दर्शन गर्न गइन्छ। हामी चाहिँ यताबाट इन्ट्री यहाँबाट होइन, चट्ट लाएर यस्तो माथि जाने, टक्क लाएर त्यहाँ दर्शन गर्ने। अनि पूजाको सामान ल्याउ न त केही। ल हुन्छ, ल त्यो चट्ट लाएर हामी चाहिँ अब पूजा गर्न जान लाग्छौँ। पूजाको यो सामानहरू यही हो। त्यहाँको यहाँ चाहिँ नरिवल, केरा, फुलहरू अनि धुपहरू अनि अरू कपुरहरू अनि यो धागोहरू अनि दियाहरू रहेछ। जस जाँदैछौँ है, हामी चाहिँ चढ्दैछौँ। आज चाहिँ म हेलमेटमै राखेर गरिदिन्छु क्या, हेलमेट फुकाल्दैन चट्ट। ए अँ यार, जुत्ता चाहिँ फुकाल्नु पर्छ होला है। जुत्ता चाहिँ माथिसम्म अलि माथिसम्म लाएर जानु पाइँदो रहेछ दर्शन गर्न जाँदाखेरि। अलि माथि खोल्छौँ है जुत्ता चाहिँ हामीले। कहाँ खै यार खोलेर गएको छ नि त, कहाँ यहाँ हो। ल जुत्ता खोल्ने ठाउँ चाहिँ यहाँ रहेछ। यो चाहिँ म, ऊ चाहिँ विवेक। सो गाइज हामी चाहिँ सिद्ध बाबाको भित्र पुग्यौँ, जुत्ता खोल्यौँ, चप्पल खोल्यौँ है। अब चाहिँ हामी माथि जान लाग्यो। चलाएर हेलमेट समातिदिन्छु म।
कम्प्रोमाइज गर्न हुन
भगवान् मेरो पनि इच्छा पुरा होस्, धेरै इच्छाहरू छ, धेरै सपनाहरू छ है।
इच्छा आकाङ्क्षा श्रीराम
है जय हनुमान। चट्ट लाएर चाहिँ भ्यू है माथि, हल्का माथिबाट अझै माथि जान छ हामीलाई। यो चाहिँ सिन दामी। आज सबै भगवान्लाई दर्शन गर्छौँ आज हामीले। म पनि धेरै पछि आएको, धेरै वर्षपछि है। घन्टी पनि बजाइदिउँ है।
बजाइदिने तान्नु दाइ, मेरो त केही पनि कोही पनि छैन हो।
लेख न के अरे B+T तामाङ नि।
म के लेखाउँ? D+T भनेर
टक्क लाएर चट्ट लाएर अस्ट्रेलिया गएपछि उताबाट तामाङ लिएर आउने हो कि। टक्क लाएर है यो चाहिँ भ्यू। आहा कस्तो दामी के है, सर 360मा। जुन के अरे, जुन के अरे।
कहाँसम्म हो मन्दिर
हजुर मम्मी
भन्नु त दाइ, तपाईँको ए जुन के अरे भन्नु न।
हँ? के अरे
हजुर मम्मी।
के हो यार, माथिसम्म जानु के हो? मन्दिर त्यहाँसम्म हो कि के हो? हामी यहाँ बसिरहेछौँ है,
सोध्ने कार्यक्रम
कहाँसम्म जानुपर्छ हामीलाई थाहा भएन।
फेरि
चट्ट हामी बस्यो यहाँ माथिबाट भ्यू यो चाहिँ
ठाडो पहाड छ होइन त,
यस्तो बाटो चाहिँ यस्तो दामी है। चट्ट चाहिँ सिँढी।
के गर्ने त्यहाँनिर हो।
ए तलै हो मन्दिर चाहिँ।
मूल मन्दिर छ नि।
ल हामी मन्दिर चाहिँ तलै रहेछ, हामी माथि आएछौँ धेरै।
हजुर हामी त माथि पनि होला भनेर माथि चढ्दै गएको।
होइन,
नै छैन, भर्खर बाटो बन्दैछ त्यो।
ए हजुर,
अब कहिलेसम्म बन्छ भन्ने कुरो थाहा छैन क्या,
ए
चुनाव पछि भन्छ।
थाहा छैन त्यो।
चुनावपछि पनि बन्छ कि भन्दैन।
मन्दिरलाई पनि चुनाव लागेको जस्तो छ।
होइन बनिरह यो चुनाव लागेर
फर्किँदैछौँ है।
बनाउनु छ कि के हो?
भने 1100 भने त फोन गरेर भनिदिनु न,
हजुर
भ्लग बनाउनु छ कि
त्यतिसम्म मन्काउनुसम्म कहाँ 1100
हजुर अँ
के छ च्यानल?
Anjan Shakya 22,
1100
हजुर,
Anjan Shakya 22
ए शाक्य
22।
काठमाडौँलाई 1200
22।
हजुर
यो पनि जाने हाम्रो।
हजुर अँ यो पनि जान्छ तपाईँहरूको।
तल यो बाटो छ कि यहाँ खासमा प्राय मान्छेलाई थाहा छैन, तर यहाँनिर तपाईँको रामापिथिकस भनेको हाम्रो वंशज के बाँदर युगमा जब मान्छे थियो नि त्यतिखेर उसको दाँत भेटेको हो कि यहाँनिर बुटोलमा।
हो
त्यही भएर रामापिथिकस भनेर एउटा पार्क पनि छ त्यहाँ।
अब जान्छौँ त्यहाँ पनि पसलमा नि। विवेक भाइ भिसा लगाएर जस खुसी छौ नि।
हजुर दाइ,
सो गाइज हामीले चाहिँ दर्शन गऱ्यौँ है। अब एकैछिनपछि निक्लिन लागेको हामी यहाँबाट निक्लेर अब यो पाल्पावाला सिद्ध बाबा भयो, अब चाहिँ हामी बुटोलवाला सिद्ध बाबा पनि जान्छौँ है। चट्ट यो बाटोमा पुग्यौँ। यहाँबाट बिस्तारै बिस्तारै आउँछ यो ट्रकहरू।
यमराज आयो अगाडि।
सो गाइज अहिले चाहिँ लास्टै गर्मी भएर लास्टै पसिना पसिना भएर चाहिँ चिसो पानी र दुईवटा फ्रुटी खान लाग्छौँ हामीले। अब यो खाएर चाहिँ हामी अर्को बुटोलको सिद्ध बाबा लाग्छौँ है। यहाँ चाहिँ पाल्पाको यो भयो, बुटोलको सिद्ध बाबा जान्छौँ।
खाल्टो
ए बुटोलको सिद्ध बाबा
यहाँ त त्योभन्दा व्यवस्थित छ है, शौचालय पनि यता छ।
राम्रो रहेछ यो पनि, ठिकै दुईवटा ठिकै राम्रो मन्दिर भनेको जुन पनि राम्रो हुन्छ।
मन्दिर भनेको एउटै हो, तर ऊ हो क्या व्यवस्थापन चाहिँ
चिसो चिल पारामा है विवेक र म चाहिँ। गाह्रो छ गाइज, गाह्रो छ भ्लग बनाउन पनि, भने जस्तो सजिलो छैन गाइज। तर म चाहिँ एकछिन रेस्ट गर्छु है, लास्ट थाकिन्छ क्या तराईको मान्छे।
होइन त।
गाइस भ्युज हेर्नुहोस् है, भ्युज।
यो भिडियोमा पनि भ्युज आउनु पऱ्यो के, अलिकति यत्रो हिँडेपछि त होइन, अलिकति भ्युज दिनु पऱ्यो नि त।
अब चाहिँ एउटा मन्दिर अझै, मन्दिर भन्दा नि एउटा मातालाई अझै हामीले छुट्याएको रहेछौँ, दुर्गा मातालाई। दुर्गा माताको पनि जान लाग्छौँ है, माथि चढ्न लागेको। यस्तै हो, माथि जाँदैछौँ है। यो भ्युज हेर्नु कस्तो राम्रो है, कस्तो राम्रो थियो कि त्यो पहाड, त्यो मन्दिर दामी लाग्यो कि मलाई। यहाँबाट चाहिँ भ्यू चिसो कुल है, मन्दिरमा आनन्द, तर गर्मी भयो भने दामी क्या यहाँबाट भ्यू। सो गाइस भित्रको मन्दिर चाहिँ हामी बुटवलको सिद्ध बाबाको मन्दिर चाहिँ भित्र दर्शन गर्ने ठाउँ चाहिँ है, दर्शन गरेँ मैले, बिहे भाइले पनि गरिसक्यो। अब चाहिँ हामी निक्लिन लागेको है सिद्ध बाबाबाट, ट्याक्क तल जान्छौँ है। अब चाहिँ हामी यस्तै हो, मन्दिरहरू रहेछ माथि, यता यता सबै ठाउँमा है चारैतिर। यसको भ्यू चाहिँ यस्तो छ है, टक्क माथिबाट भ्यू चाहिँ। अब चाहिँ यहाँ जान्छौँ है, एउटा यहाँ जान छिर्नु मलाई। यही हो है सिद्ध बाबाको मन्दिर गाइस, यहाँ यो ढोक्छौँ। ठ्याक्कै है गाइस, यस्तै छ है भ्यूहरू गाइस। अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ है सिद्ध बाबाबाट, चट्ट लगाएर यहाँबाट भ्यू है, यो चाहिँ सिद्ध बाबाको मन्दिरको माथिबाट भ्यू, चट्ट लगाएर उता बाटो, त्यहाँ पहाड, त्यहाँ पहाड, त्यहाँ पाल्पा जाने रोड है, टक्क लगाएर यस्तो छ है, यस्तो है गाइस। गाइस यहाँ जङ्गल पनि छ है माथि टक्क। हामी चाहिँ उता तलबाट आएको है, उता तलबाट आएको हामी चाहिँ। अब चाहिँ हामी फेरि त्यहीँ जानुपर्छ, उता गेट छ।
त्यो माथि दुर्गा माताको पनि मन्दिर छ दाइ, आउनु।
गाइस हामी चाहिँ टपमै पुग्यौँ है, सिद्ध बाबाको टपमै पुग्यौँ। हामीले मातालाई छुट्याएको रहेछौँ, मातालाई पनि हामीले पूजा गऱ्यौँ। अब चाहिँ हामी निक्लिन लाग्यो। अब चाहिँ हामी लुम्बिनी फर्किन्छौँ है गाइस। उसको भाकल पनि पुरा भयो, उसको भाकल रहेछ कि यहाँ आउने भनेर, सिद्ध बाबा आउने भनेर जस अस्ट्रेलियाको भिसा लगायो भने चाहिँ उसको भिसा लायो। अनि म चाहिँ एकदम ह्याप्पी छु र राम्रोसँग जानु भाइ, बेस्ट बेस्ट विसेस, कङ्ग्रेचुलेसन, बधाई छ है सबै जे जे छ तिमीलाई सबै गएर अस्ट्रेलियामा राम्रोसँग बस्नु अनि राम्रोसँग प्रगति गर्नु, भाँडासाँडा नहान्नु, भाँडा पढे लेखेकै छौ भाँडा सुरुमा हान्नु, पछि चाहिँ खतरा हुनु क्या, भाँडा हान्नु त्यहीँ भाँडा हानेको ठाउँको मालिक बन्नु कि त्यहीँको है।
भाडा हान्नु हुन्छ दाइ, तपाईँको
अनि इच्छा पुरा भयो नि भाइ यहाँ आउने?
एकदम दाइ। अब एउटा भनेको मनोकामना जानेछ, मनोकामनामा अब आनन्दसँग हुन्छ। ल के हो दाइ, तपाईँ पनि जाने हो? जाउँ न त।
म चाहिँ अहिले जान्न भाइ, तिमी जब भिसा लागेको त्यो हुन्छ नि, तिमीले फिक्स हुन्छ नि प्लेन तिम्रो उड्न लागेको हुन्छ नि, त्यसको एक दुई दिन अगाडि आउँछु कि म है, रमाइलो गर्नुपर्छ।
प्लेन हुन्छ दाइ, म ठ्याक्कै भन्छु तपाईँलाई प्लेनको कहिले हो।
यही हो है गाइस।
दाइ सायद यो दाइको भ्लगमा म आज लास्टचोटि हुन्छु होला, नत्र यसपछि पनि भयो भने पनि ठिकै छ। दाइलाई धेरै धेरै धन्यवाद है, अहिलेसम्म धेरै सपोर्ट गर्नुभयो। अब लास्ट भ्लगै हो जस्तो लाग्यो। दाइ प्रगति गर्नु है, यसरी नै हो।
लास्ट हामी अब त्यही त
मान्छेहरूले कहिलेकाहीँ के के भन्छन्, भन्नेलाई त्यही हो, भन्नेलाई भन्न दिनुपर्छ। दाइसँग सिकेको भनेको मैले त्यही हो है।
भन्नेलाई त
मान्छेले पहिला कति कुरा काट्थे, त्यो दाइले भन्नुहुन्थ्यो नसुन्नु भनेर, त्यो नसुनिकन यस्तो भयो। दाइलाई धेरै धेरै धन्यवाद।
त्यही हो, यस्तो क्या मान्छेकै सुन्यो भने हामीले हाम्रो यो हुन्छ समाजको सुन्यो भने जसले अब राम्रो सोच्ने पनि हुनुहुन्छ, नराम्रो सोच्ने पनि हुनुहुन्छ है। अब यो कपाल पाल्दा पनि अब हुन्छ नि मान्छेले कस्तो नेगेटिभ सोच्छ क्या, कपाल पाल्यो भनेर मान्छे नराम्रो हुने होइन, न कपाल सानो राख्यो भनेर मान्छे राम्रो हुने होइन क्या।
त्यो पनि हो।
त्यसैले अब त्यो मान्छेको सोच हो होइन, आफूलाई मन हो यो त पाल्न पाइयो नि त होइन, आफ्नो कपाल हो, कसैले न खान दिने हो, लाउन दिने हो, न उसले के दिने हो होइन। आफ्नो म चाहिँ कस्तो, म मान्छे कस्तो छु भनेपछि म आफ्नो मनमर्जीको मालिक छु क्या, न म कसैसँग झुक्दैन, म होइन झुक्ने मान्छेसँग झुक्छु होइन, तर नझुक्ने मान्छेहरूसँग यो म बालै दिन्न क्या, जसले जे भने नि मलाई मतलब पनि लाग्दैन होइन। मेरो फ्यामिलीले बाहेक मलाई अरू कसैले भनेको त्यो नराम्रो कमेन्ट गर्छ भने, नराम्रो त्यो डिमोटिभेट गर्न खोज्छ भने, मलाई भिडियो बनाएर किन भिडियो बनाएर यताउति यस्तो भन्न खोज्छ भने म त्यसको बाल दिँदैन कि, एउटा कानले सुन्छु एउटा कानले उडाइदिन्छु, अनि त्यसलाई मैले गरेर देखाउँछु है फेरि। यो चाहिँ मेरो बानी होइन, मेरो एकदम राम्रो बानी भन्ने कि नराम्रो बानी थाहा छैन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो हो। त्यही हो मेरो चाहिँ। अब म जे कुरामा पनि लाग्यो भने चाहिँ मैले गर्छु भने चाहिँ गर्छु गर्छु है फेरि त्यो कुरा। त्यसैले गाइस विवेक भाइ पनि आज यो सायद मेरो ब्लगमा लास्ट विवेक भाइ पनि आइरहेछ होला। अब विवेक भाइ पनि अब होइन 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 तिमी लास्ट मेरो त्यहाँ तिमी जान्छौ नि उड्छौ नि फ्लाइटमा, त्यहाँ पनि एउटा अझै एउटा ब्लगमा चाहिँ विवेक भाइ हुन्छ होइन, ऊ भिसा लागेको ठ्याक्क फ्लाइटमा उड्न लागेको बेला यसो हल्का रुने कार्यक्रमहरू यसो इमोसनल मुमेन्टवाला पनि त्यो वाला पनि ब्लग गराउँछौँ हामीले।
त्यहाँ पनि एउटामा छु है अझै।
अनि त्यही हो, यस्तै छ, राम्रो रह्यो सिद्ध बाबा, चिल भयो आज पनि, चिल मुड भयो।
खुसी भयो।
जय भोलेनाथ है, जय भोलेनाथ, जय दुर्गा माता, जय हनुमान सबै है।
जय भोलेनाथ, जय।